गायक तथा अभिनेता प्रशान्त तामाङको आकस्मिक निधनले नेपाली तथा भारतीय सङ्गीत र चलचित्र क्षेत्रमा गहिरो शोक छाएको छ। इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङको 11 जनवरी 2026 आज भारतको नयाँ दिल्लीमा हृदयघातका कारण निधन भएको पुष्टि भएको छ। उनको निधनको खबर सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि सङ्गीत र फिल्म क्षेत्रसम्म शोक र श्रद्धाञ्जलीको लहर फैलिएको छ। सधैँ हँसिलो, सरल र प्रेरणादायी व्यक्तित्वको रूपमा चिनिने प्रशान्त तामाङको निधनलाई धेरैले विश्वास गर्न नसक्ने क्षति बताएका छन्। प्रशान्त तामाङको जन्म 4 जनवरी 1983मा भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङमा भएको थियो। गोर्खा समुदायमा जन्मिएका उनी सानैदेखि सङ्गीतप्रति रुचि राख्दथे। पारिवारिक अवस्था सामान्य थियो र बाल्यकालमै बुबाको निधन भएपछि घरको जिम्मेवारी काँधमा आइपरेको थियो। यही जिम्मेवारीको कारण उनले कोलकाता पुलिसमा कन्स्टेबलको रूपमा जागिर सुरु गरे। धेरैलाई थाहा नभएको तथ्य के हो भने प्रहरी सेवामा रहँदा पनि उनी सङ्गीतबाट कहिले टाढा भएनन्। कोलकाता पुलिस अर्केस्ट्रामा गीत गाएर उनले आफ्नो स्वरलाई निरन्तर अभ्यास गर्दै लगे, जसले उनको भविष्यको बाटो तय गरिदियो। प्रहरी सेवामा रहँदा पनि उनी सङ्गीतबाट कहिले टाढा भएनन्। कोलकाता पुलिस अर्केस्ट्रामा गीत गाएर उनले आफ्नो स्वरलाई निरन्तर अभ्यास गर्दै लगे, जसले उनको भविष्यको बाटो तय गरिदियो। सन् 2007मा उनले भारतीय चर्चित reality show Indian Idol season 3मा सहभागिता जनाए। प्रहरीको वर्दीमै अडिसन दिन पुगेका प्रशान्त तामाङको कथा लाखौँ दर्शकको मन छोयो। केवल गायन क्षमताका कारण मात्र होइन, सङ्घर्षशील जीवन कथाका कारण पनि उनले दर्शकको अपार समर्थन पाए। अन्तत उनी इन्डियन आइडल 3 का विजेता बने। यो जित केवल उनको व्यक्तिगत सफलता मात्र थिएन, गोर्खा र नेपाली भाषी समुदायका लागि ऐतिहासिक गर्वको क्षण थियो। त्यो समयमा दार्जिलिङ, सिक्किम, नेपाल र भारतका विभिन्न सहरमा भोटिङ अभियान नै चलेको थियो, जुन आज पनि स्मरणीय छ। इन्डियन आइडल जितेपछि प्रशान्त तामाङले सङ्गीत क्षेत्रमा व्यावसायिक यात्रा सुरु गरे। उनले धन्यवाद नामक एल्बम सार्वजनिक गरे, जसमा नेपाली र हिन्दी गीतहरू समावेश थिए। उनको स्वरमा देशप्रेम, पीडा, माया र जीवन सङ्घर्षको झल्को पाइन्थ्यो। उनी व्यावसायिक चमक धमक भन्दा पनि आफ्नो जरा र समुदायसँग जोडिएको सङ्गीत बनाउन रुचाउँथे। उनले गोर्खा पहिचान, नेपालीपन र साधारण जनताको भावनालाई गीत मार्फत प्रस्तुत गर्ने प्रयास गर्दै आएका थिए। सङ्गीतसँगै प्रशान्त तामाङले अभिनय क्षेत्रमा पनि आफ्नो उपस्थिति जनाए। उनले नेपाली चलचित्रहरूमा अभिनय गरे, जहाँ उनलाई एक गम्भीर र देशप्रेमी पात्रको रूपमा प्रस्तुत गरिएको थियो। गोर्खा पल्टन, निशानी जस्ता निशानी, परदेशी जस्ता फिल्ममा उनको अभिनय दर्शकले रुचाएका थिए। धेरैलाई थाहा नभएको पक्ष के हो भने उनी अभिनयलाई पनि सेवा नै मान्थे र देश, इतिहास र समाजसँग सम्बन्धित कथामा काम गर्न चाहन्थे। पछिल्ला वर्षहरूमा उनी वेब सिरिज र फिल्म प्रोजेक्टहरूमा सक्रिय थिए र केही प्रोजेक्टहरू रिलिजको तयारीमै थिए। निधनको केही समय अघिसम्म पनि उनी पूर्ण रूपमा सक्रिय थिए। कुनै गम्भीर स्वास्थ्य समस्या सार्वजनिक रूपमा देखिएको थिएन। दिल्लीस्थित आफ्नै निवासमा अचानक स्वास्थ्य बिग्रिएपछि अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। उनको आकस्मिक निधनले उनका परिवार, शुभेच्छुक र प्रशंसकहरूलाई गहिरो पीडा पारेको छ। उनी विवाहित थिए र सन्तानसहित पारिवारिक जीवन बिताइरहेका थिए, जसको लागि यो क्षति अपूरणीय बनेको छ। प्रशान्त तामाङको निधनपछि कलाकार, राजनीतिज्ञ, पत्रकार र सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। धेरैले उनलाई सङ्घर्षबाट शिखरसम्म पुगेको प्रेरणादायी पात्रको रूपमा सम्झिएका छन्। प्रहरीको जागिरदेखि इन्डियन आइडलको मञ्च, सङ्गीत स्टुडियोदेखि चलचित्र पर्दासम्मको उनको यात्रा आजको युवाको लागि प्रेरणा बनेर रहिरहनेछ। अन्तत प्रशान्त तामाङ शारीरिक रूपमा हामीमाझ नरहे पनि उनको आवाज, उनका गीत, उनका फिल्म र उनले बोकेको सङ्घर्षको कथा सधैँ जीवित रहिरहनेछ। नेपाली र गोर्खा समुदायको पहिचानलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने उनका योगदानलाई इतिहासले सधैँ सम्मानका साथ सम्झिरहनेछ। यही श्रद्धासाथ हामी महान कलाकार प्रशान्त तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। प्रेम गीत चुलुई सार्वजनिक भएको छ। समसामयिक तामाङ सङ्गीतलाई नयाँ उचाइ दिने उद्देश्यसहित तयार पारिएको यस प्रेम गीतलाई गायिका सुस्मिता स्याङतन र गायक सुभाष दोर्जे थिङको सशक्त आवाजमा सजिएको तामाङ भाषाको प्रेम गीतमा नायक एवं निर्देशक हुत सन्दै लामा र नायिका एवं मोडल तारा थोकरको अभिनय रहेको छ। गीत सार्वजनिक भएसँगै दर्शक तथा श्रोताबाट सकारात्मक प्रतिक्रिया आउन थालेको छ। विशेष गरी पछिल्ला समय एकपछि अर्को उत्कृष्ट गीत पस्कँदै आएकी गायिका सुस्मिता स्याङतानको भावपूर्ण स्वरले गीतलाई अझ सशक्त र प्रभावशाली बनाएको देखिन्छ। गायक सुभाष दोर्जे थिङको स्वरले पनि गीतमा आवश्यक ऊर्जा र आत्मा भरेको छ, जसले तामाङ समुदायको मौलिक प्रेम भावलाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। चुलुहीको म्युजिक भिडियोमा तामाङ चलचित्र क्षेत्रका स्थापित तथा लोकप्रिय नायक एवं मोडल हुत सञ्जय लामा र नायिका तारा थोकरको अभिनय रहेको छ।
भिडियोमा उनीहरूको सशक्त अभिनय, भावनात्मक अभिव्यक्ति र स्क्रिन प्रेजेन्सले गीतको कथालाई अझै गहिरो बनाएको छ। प्रेम र भावनाको सम्मिश्रणलाई भिडियो मार्फत आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। भिडियोको निर्देशन तथा कोरियोग्राफी विक्रम लुङ्बाले गरेका हुन्। उनको सृजनात्मक निर्देशनले गीतको भावनालाई दृश्यमा स्पष्ट रूपमा उतारेको देखिन्छ। त्यस्तै प्रज्वल राउतको सिनेमेटोग्राफीले भिडियोमा सिनेम्याटिक स्वाद थपेको छ। क्यामेरा एङ्गल, प्रकाश तथा दृश्य संयोजनले गीतलाई दृश्यात्मक रूपमा आकर्षक बनाएको छ, जसले प्रेमको सरल तथा गहिरो भावलाई सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। सानुबाबु घिसिङको एरेन्ज गीतलाई सानुबाबु घिसिङको सङ्गीत संयोजन रहेको गीतमा आधुनिक स्वादसँगै मौलिकपन पनि दिएको छ। गीतको रेकर्डिङ पारिजात नेपाली स्टुडियोमा गरिएको हो भने कारसाङ लामा दोङले मिक्सिङ र मास्टरिङ गरेका हुन्, जसले गीतको ध्वनिको गुणस्तरलाई उच्च स्तरमा पुर्याएको छ। त्यसैगरी म्युजिक भिडियोको सम्पादन र कलर ग्रेडिङ मेघबहादुर थापाले गरेका हुन्। मेकअपको जिम्मेवारी नरेश खरेलले सम्हालेका छन्, जसले कलाकारहरूको लुक्सलाई भिडियोको कथासँग सुहाउँदो बनाएको छ। समग्रमा हेर्दा गीत र भिडियो दुवै प्राविधिक तथा कलात्मक रूपमा स्तरीय बनेको निर्माण टिमको दावी छ। सार्वजनिक भइसकेको चुलुईले तामाङ सङ्गीत प्रेमीहरू मात्र नभई नेपाली सङ्गीतका दर्शक श्रोतामाझ पनि राम्रो प्रभाव छोड्ने अपेक्षा गरिएको छ। निर्माण टिमले गीतलाई माया गरिदिन सबै दर्शकलाई आग्रह गरेका छन्।